समस्याहरूलाई ढिलै भए पनि राज्यले एउटा अध्यादेशको मार्फत संसदमा चलिरहेको सन्दर्भमा अध्यादेशको मार्फत चाहिँ सम्बोधन गर्ने हिसाबले यो अपचलन, यो व्यतिथिहरूलाई निराकरण गर्नको लागि प्राधिकरण बोर्ड, प्राधिकरण हाम्रो राष्ट्रिय सहकारी बोर्ड प्राधिकरणको व्यवस्था गरेको छ। यो ढिलै भए पनि राम्रो छ। केही साथीहरूले यो बिचमा यो भित्र रहेको केही, किनभने सबै पूर्णता हुँदैन, यो गर्दै जाँदाखेरि, अभ्यास गर्दै जाँदाखेरि होइन, बुझ्दै गएर यसको चाहिँ संशोधन गर्दै जाने हो। यसमा केही कुराहरू सङ्कुचन बचतका कुराहरू एक जिल्लामा 10 लाख मात्रै बचतका निक्षेपका कुराहरू छ, यहाँ करोडौँको निक्षेपहरू पनि भइरहेको अवस्थामा यसले अलिकता समस्या चाहिँ आउँछ कि भन्ने कुरा छ। यसलाई चाहिँ विदुर नगरपालिकाको तर्फबाट म स्थानीय सरकारको प्रमुखको तर्फबाट पनि होइन यो सुझाव सङ्कलन गरेर लाने म यहाँ राख्न चाहन्छु र नभए धेरै कुराहरू राम्रै कुरा छ। त्यस कारणले म के भन्न चाहन्छु भने यहाँ सञ्चालक साथीहरूलाई, गैर सदस्यहरूलाई तपाईँले सबैभन्दा पहिले चाहिँ लगानी नगर्नु होला होइन। त्यो पनि एउटा यो अपचलनको, यो व्यथितिको एउटा जो कारण हो जस्तो मलाई लाग्छ होइन। त्यस कारणले अहिले पनि मैले भन्दै थिएँ, जोड्दैछु, यो सबैभन्दा ठुलो चाहिँ वित्तीय साक्षरताको अति आवश्यक रहेछ होइन। किनभने तपाईँहरूले ऋण लिएर गएर त्यसलाई फजुल खर्चमा होइन, अनुत्पादक क्षेत्रमा तपाईँहरूले लगानी गर्यो भने त्यसको तपाईँहरूले तिर्नुपर्ने ब्याज सावाहरू तिर्न नसकिरहेको अवस्था छ। यो कुरामा चाहिँ एकदमै तपाईँहरूले अलिकता जानकारी गराउनु पर्ने हुन्छ ऋणीहरूलाई होइन। त्यस कारणले अब यो कुरा पनि एउटा छ। यो लगायतका हामीले गर्ने, फेसिलिटेट गर्ने, विदुर नगरपालिकाले नियमन गर्ने, अनुगमन गर्ने होइन। र तपाईँ सेयर सदस्यहरूले बुझिराख्नुपर्ने कुरा यो र हामीले बुझिरहेको कुरा, हामीले चाहिँ निर्देशन गरिरहेको कुरा भने समयमा यहाँहरूले अडिट गर्नु पर्यो होइन। अडिट गरेर हामीलाई बुझाउनु पर्यो र समयमा यहाँहरूले वार्षिक साधारण सभा गरेर हामीलाई बुझाउनु पर्यो, तपाईँहरूको सबै कुरा राख्नु पर्यो। यसले पनि के हदसम्म भए पनि बाटो बिराउँदै गर्दाखेरि रोक्न सक्ने अवस्था सिर्जना हुन्छ।